हो ल।
बाख्राहरूलाई चाहिँ घाँस काट्ने क्रममा चाहिँ त्यो मेसिनमा घाँस अड्किँदाखेरि घाँस तान्न खोज्दाखेरि यो तिनवटा औँला काटेर तपाईँको 8 टुक्रा भएको थियो।
है।
अब यही बाख्राको पाल्दाखेरि यो गति भयो भनेपछि अब यसलाई छोडेर त फेरि अर्को गर्छु भन्नु त अलि नसौला जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो हात काटिए पनि यो पेसा चाहिँ छोड्नु भएको छैन।
के भएर त्यस्तो भयो तपाईँको तिनटै औँला काट्यो?
हजुर, तिनटै औँला चाप कटरले त्यो टाँकी घाँस चाहिँ त्यो हाल्दाखेरि त्यो टाँकीको चोक हुन्छ नि सर, यस्तो चोकमा चाहिँ यो हात परेर अनि रोलरले भित्र तानेर यहाँसम्म तानेको थियो रोलरले, अनि मैले बाहिर हात तान्न भ्याएर चाहिँ यो अहिले यो तिनवटा औँला चाहिँ यतिसम्म गएको छ।
हजुर।
सबैका छोरा विदेश गएछन्, बा आमा रुनु भए, त्यो विषयमा त म एकदम खुसी, म भाग्यमानी नै सोध्छु। किन मेरो विदेश गएन भन्ने मलाई लाग्दैन कि यहीँ किसान गरेर दुःख त मेरो बाबुलाई छ बेस, मेरी दुःख भयो भने म खुसीको दुःख मान्छु कि।
मेरो यो हात काट्दा नि मेरो बुवा मम्मी पनि हस्पिटल गएर एक दिन बस्न पाउनु भएन कि। त्यही के कहिले कहिले अब चाहिँ दुःख पनि लाग्दो रहेछ है, आफू अब बिरामी भएर हस्पिटल बसेको छु, चाहेर पनि घरका परिवारहरू चाहिँ हस्पिटलमा आउन नपाउँदा चाहिँ अलिकति कस्तो पेसा थालिएछ जस्तो चाहिँ त्यतिखेर लाग्दो रहेछ।
अनुहार देख्न पाइए, सँगै बस्न पाइए। किन एउटा चाडबाड आउँदा कतिका आमाहरू रुनुहुन्छ क्या, एउटा भएको छोरो विदेश पठाउनु जानुभयो बाध्यताले, अनि त्यही भएर म खुसी छु एकदम।
व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा सुरु गर्दै गर्दाखेरि गाउँका आफ्ना आफन्तहरूले उहाँलाई काठमाडौँमा राम्रै जागिर खाइरहेको मान्छे फेरि किन बाख्रा गोठालो बन्न आएको भनेर भनेका त थिए। त्यही पनि उहाँले होइन बाख्रा पाल्नुपर्छ भनेर सुरु गर्नुभयो।
बुवा आमाहरूले गरिरहेको पेसा अब यो कृषि पेसा साह्रै दुःखको पेसा होइन, घाम पानी भन्न नपाइने, अब जागिर खाएको जस्तो चाहिँ 10 to 5 जाने, सुकिलो मुकिलो भएर हिँड्न नपाइने।
हजुर।
मैले यो पाल्छु भन्दा पनि बा आमाले हुँदैन, सकिँदैन, नपाल, नगर नगर नै भन्नुभएको थियो।
अब हामीले पालेर भन, तैँले पालेर हुन्छ भन्ने भयो।
त्यस्ता कुराहरू निस्किएको थियो होइन। अब गर्ने हो आफ्नै केही गर्ने हो, सधैँ अर्का जागिर मात्रै के खानु त भनेर चाहिँ अनि त्यही हिसाबले अगाडि बढिएर उहाँहरूले नि साथ दिनुभएको छ होइन। सबै एक्लैबाट त हुँदैन, उहाँहरूले नि सक्दो सहयोगहरू गरिरहनु भएको छ सर।
उहाँले 20 लाखभन्दा बढीको लागतमा यो बाख्रा पालनको यात्रा सुरु गर्नुभएको हो।
टोटल मेरो यो स्ट्रक्चरमा 23-24 लाख रुपियाँ जति खर्च भएको छ सर।
अहिले तपाईँसँग भएका बाख्रा अनि 23-24 लाख रुपियाँ त्यतिखेर तपाईँले भौतिक संरचना गर्दाखेरि गर्नुभएको खर्च।
लगायत बाख्रा पनि त्यसमा 15वटा जति बाख्रा पनि किनिएको थियो सर।
नेपालमा युवाहरू कृषि कर्ममा लाग्नु पर्दछ भन्ने सन्देश दिन उहाँ सफल पनि हुनुभएको छ।
बाख्रा पाल्नभन्दा अगाडि सर काठमाडौँमा एउटा हाइड्रो पावरलाई सामान सप्लाई गर्ने कम्पनी थियो हाम्रो सरदारजीको। त्यहाँ सेवा सुविधाहरू पनि राम्रै थियो, बस्न खानलाई सबै अफिसले दिने गर्नुहुन्थ्यो।
युवा किसानको यो भिडियो तपाईँले अहिले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
अब सधैँ अर्का जागिर खाएर हुँदैन, आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ काठमाडौँ छोडेर अहिले चाहिँ तपाईँको आफ्नै गाउँमा आफ्नै परिवारसँग बसेर चाहिँ सुख दुःख साँड्दै व्यावसायिक रूपमा बाख्रा पालिँदै आइरहेको छ।
नेपालमा युवाहरूले कसरी कृषि कर्म गर्नुपर्दछ, कृषिलाई व्यावसायिकता कसरी दिन सकिन्छ भन्ने यो भिडियोलाई धेरैभन्दा धेरै किसानमाझ, युवाहरूमाझ त पुर्याउनु पर्यो। त्यसैले यो भिडियोलाई धेरै सेयर पनि तपाईँले गरिदिनु होला र कृपया लाइक पनि गरिदिनु होला।
अहिले साना ठुला गरेर त्यही 80 आसपास छन् सर।
ए 80वटा बाख्रा परिवारकै सदस्यले पालिराख्नु भएको छ।
परिवारकै सदस्यले, मेरोमा अब कामदारहरू कोही पनि हुनुहुन्न।
श्रीराम अम्गाईजीले चाहिँ के भन्नुभएको छ भन्दा,
अब त्यसको लागि तपाईँहरूले चाहिँ यदि कोही पाल्न इच्छुक हुनुहुन्छ भने सर्वप्रथम त तपाईँहरूले घाँस खेती नै सबभन्दा महत्त्वपूर्ण कुरा भनेको घाँस खेती नै हुन्छ। र सुरुमा अब खोर बनाउँदाखेरि चाहिँ इन्फ्रास्ट्रक्चरहरूमा लगानी नगरिकन स्थानीय स्रोत र साधनहरू प्रयोग गरेर आफूसँग भएका बाँसहरू अलिअलि होइन, बाँस काठहरू प्रयोग गरेर बनाउँदै गइसकेपछि तपाईँको यदि बाख्राको सङ्ख्याहरू राम्रो भयो, बाख्रा राम्रो हुँदै गयो भने त्यसको लागि तालिमहरू हुन्छ। तालिमहरू उहाँहरूले कहाँ पाउँछ, कसरी पाउँछ, विज्ञ केन्द्रहरूमा सल्लाह गरेर तालिमहरू सुरुमा लिनुभयो भने एकदम राम्रो हुन्छ।
यदि कुनै पनि युवा व्यावसायिक रूपमा कृषि कर्ममा अथवा बाख्रा पालनमा लाग्न चाहन्छ भने आफूसँग भएको थोरै पुँजीबाट स्थानीय स्रोत र साधनको भरपुर मात्रामा प्रयोग गरेर भौतिक संरचना बनाउने।
अब आफैले बा आमा म आफै तिनजना हामी खटिएर गरिरहेको अवस्था छौँ। अब जस्तो बाख्राबाट अलिक ढिलो रिटर्न आउने भए भएर चाहिँ तपाईँको फेरि कामदार राख्नलाई नि समस्या हुन्छ। र बाख्रा पालन व्यवसाय त म के भन्छु भने यदि तपाईँहरू गर्दै हुनुहुन्छ भने आफ्नै घरको परिवार मिलेर गर्न सक्नुहुन्छ भने मात्रै गर्दा राम्रो हुन्छ सर।
हो,
म कामदार राख्छु, म साउ बन्ने हो, सुकिलो मुकिलो भएर हिँड्छु भनेर चाहिँ बाख्रा पाल्नुहुन्छ भने नपाल्दा राम्रो हुन्छ सर।
त्यो डुब्ने नै हो।
त्यो स्वतः डुब्ने हो।
र तपाईँले बाख्रा पालनको यात्रा सुरु गर्दै गर्दाखेरि चाहिने बाख्राका पाठा पाठी खसी बोका पनि यहाँ उपलब्ध छन् भनेर उहाँले आफ्नो सम्पर्क नम्बर पनि तपाईँहरूको लागि उपलब्ध गराउनु भएको छ।
अनि त्यसको लागि चाहिँ तपाईँहरू यो तनहुँमा पर्छ। हाम्रो जुन आबु खैरेनीबाट पोखरा, काठमाडौँबाट पोखरा आउने क्रममा आबु खैरेनीबाट 10 किलोमिटर अगाडि आउनुपर्छ।
हजुर।
त्यहाँ याम्पा फाँट भन्ने हुन्छ, त्यो हाइवेबाट चाहिँ 2 किलोमिटर माथि पर्छ। त्यसको लागि हजुरहरूले यदि कोही इच्छुक हुनुहुन्छ भने, आउन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9851104200 मा सिधै सम्पर्क गरेर मसँग कुरा गर्न सक्नुहुन्छ सर।
आनन्द त धेरै आनन्द छ। अब यी पाठापाठी आउँछन्, सानो भन्यो, यता आऊ भन्यो, उता आऊ भन्यो, यिनीहरू उनी हुन्छन्। अब यी ठिकै छ, राम्रै छ।
आज हामी एकजना युवा किसानले सुरु गर्नुभएको बाख्रा फार्म बाजेको एग्रोमा आइपुगेका छौँ।
मेरो कन्टेन्टमा चाहिँ तपाईँको अब यहाँ यत्रो लगानी गरिसक्यो, मसँग अरू व्यवसाय गर्नलाई लगानी पनि अब छैन। अब यसैमा जे जस्तो हुन्छ यसैलाई बरु थोरै राम्रो पाल्दै जाने हो।
दर्शकहरू नमस्कार अनि तपाईँहरू सबैजनालाई स्वागत छ। म किरण पौडेल। अब भने हामी उहाँसँग यो बाख्रा पालनको यात्रा सुरु गरिसकेपछिको अनुभव, त्यसका चुनौती, त्यसले दिने अवसर लगायतको बारेमा गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हजुरलाई धेरै धेरै स्वागत छ।
नमस्कार।
नमस्कार सर,
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा हजुरले कसरी सुरु गर्नुभयो त्यो बारेमा गफगाफ गरौँला।
मेरो नाम श्रीराम अमगाई, घर तनहुँ बन्दीपुर गाउँपालिका वार्ड नम्बर 5 याम्पा फाँट भन्छ होइन सर।
हजुर,
यो चाहिँ विगत मैले लगभग आज 3.5 वर्ष अघि यो हाम्रो जुन कोभिडको टाइम थियो, पहिलो लकडाउन पछि चाहिँ गाउँ आएर बस्ने क्रममा चाहिँ अब आफ्नै गाउँमा केही गर्नुपर्छ भन्ने सोचका साथ चाहिँ यो दोस्रो कोभिड ऊ भइसकेपछि चाहिँ तपाईँको यो व्यावसायिक रूपमा बाख्रा पाल्नको लागि अगाडि बढिएको हो। त्यसको लागि चाहिँ मैले हेटौँडाबाट केही बोयरका बाख्राहरू लगभग 5वटा र स्थानीय रूपमा यहीँ स्थानीय जातका बाख्राहरू गरेर लगभग 14-15वटा सुरु गरेर हालको स्थितिमा आज तपाईँको त्यही 75-80वटा पाठापाठी गरेर 75-80वटा बाख्राहरू छन् सर।
बाख्रा पाल्नभन्दा अगाडि के गर्नुहुन्थ्यो? तपाईँको पेसा व्यवसाय के थियो?
बाख्रा पाल्नभन्दा अगाडि सर काठमाडौँमा एउटा हाइड्रो पावरलाई सामान सप्लाई गर्ने कम्पनी थियो हाम्रो सरदारजीको। त्यहाँ सेवा सुविधाहरू पनि राम्रै थियो, बस्न खानलाई सबै अफिसले दिने गर्नुहुन्थ्यो। अब सधैँ अर्का जागिर खाएर हुँदैन, आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ काठमाडौँ छोडेर अहिले चाहिँ तपाईँको आफ्नै गाउँमा आफ्नै परिवारसँग बसेर चाहिँ सुख दुःख साँड्दै व्यावसायिक रूपमा बाख्रा पालिँदै आइरहेको छ सर।
काठमाडौँमा राम्रै सेवा सुविधासहित जागिर खाइराखेको छोरो अब फर्किएर आएर फेरि बाख्रा पाल्छु, बाख्रा गोठालो बन्छु भन्दाखेरि बुवा मुवा वरपर आफ्ना आफन्त इष्टमित्रको के थियो प्रतिक्रिया त्यतिखेर?
होइन, त्यो कस्तो भयो भने यो बुवा आमाहरूले गरिरहेको पेसा, अब यो कृषि पेसा साह्रै दुःखको पेसा होइन, घाम पानी भन्न नपाइने, अब जागिर खाएको जस्तो चाहिँ 10 to 5 जाने, सुकिलो मुकिलो भएर हिँड्न नपाइने।
हजुर।
मैले यो पाल्छु भन्दा पनि बा आमाले हुँदैन, सकिँदैन, नपाल, नगर नगर नै भन्नुभएको थियो।
अब हामीले पालेर भन, तैँले पालेर हुन्छ भन्ने भयो।
यस्ता कुराहरू निस्किएको थियो होइन। अब गर्ने हो आफ्नै केही गर्ने हो, सधैँ अर्का जागिर मात्रै के खानु त भनेर चाहिँ अनि त्यही हिसाबले अगाडि बढिएर उहाँहरूले नि साथ दिनुभएको छ होइन। सबै एक्लैबाट त हुँदैन, उहाँहरूले नि सक्दो सहयोगहरू गरिरहनु भएको छ सर।
तपाईँले जागिर खाइराखेको मान्छे, राजधानीमा बसिराखेको मान्छे कोरोनाको बेलामा घर आउनुभयो है, अब जागिरले मात्रै नहुँदो रहेछ, आफ्नै गर्नु पर्दो रहेछ भन्ने चेत पनि आयो।
हजुर आयो सर।
बाख्रा पाल्दै गर्दाका पूर्व तयारीहरू त्यो बेलामा तपाईँले के के गर्नुभएको थियो, ती कतिको पर्याप्त रहेछन्, कता कता बुझ्नुभयो, कसरी सुरु भएको थियो त्यतिखेर?
अब त्यतिखेर सर वास्तवमा भन्नुपर्दा त अब कोभिडको टाइममा टोटल्ली अब घरमै हामी बसिरहेको अवस्थामा तपाईँको एउटा त युट्युब मार्फतै अरू साथीभाइहरूले, अरू किसान दाजुभाइहरूले गरेको देखेर चाहिँ त्यहाँबाट नि हल्का आइडिया आयो। त्यसपछि हामीलाई चाहिँ हाम्रो यो बन्दीपुरमा चाहिँ बाख्रा राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमको चाहिँ क्षेत्रै भएको हुनाले त्यहाँबाट पनि सरहरूसँग केही सल्लाह लिएर चाहिँ अगाडि बढ्ने कामहरू गरियो। त्यसको लागि चाहिँ अब यो सुरुमा चाहिँ हामीले अलिकति गल्ती के गरियो भने इन्फ्रास्ट्रक्चरमा चाहिँ अलिकति बढी लगानी सुरुमै भयो। त्यो कारणले गर्दा चाहिँ हामीलाई चाहिँ यो किस्ताहरू तिर्ने काममा अलिकति समस्याहरू आइदियो। र घाँस खेतीको पनि कुरा अब जस्तो पुग्छ भन्ने भयो, अब सोचे अनुसारले घाँस पनि नपुगेका कारणले गर्दाखेरि पराल साइलेजको मात्राहरू अलिकति बढी, दानामा अलिकति बढी खर्च भएको। अहिले अब विगत 3 वर्ष यता आउँदा लगभग घाँस अब बिस्तारै बिस्तारै मेरो लागि चाहिँ पुग्न पुग्न गइरहेछ। हामीले जस्तो जई घाँसहरू, सुडानहरू, मकैचरीहरू खेतहरूमा लगाउने गरेका भने यो पाखोमा चाहिँ यहाँ यो हाइब्रिड मेन्दोला, भटमासे, त्यसपछि नेपियरहरू, सुपर नेपियरहरू, रेड नेपियर लगायत स्मार्ट नेपियरहरू लगाइरहेको छ।
अब यो भिडियो हेर्ने नयाँ अब बाख्रा पाल्छु भन्ने किसानहरूले जस्तो कोभिडको बेलामा तपाईँ जुन फेजमा हुनुहुन्थ्यो त्यो फेजमा भएकाले चाहिँ के गर्नु पर्दो रहेछ त, तपाईँ सल्लाह सुझाव के दिनुहुन्छ?
अब यस्तो छ सर, यो बाख्रा पालन पेसा भनेको चाहिँ तपाईँको रिटर्न एकदमै ढिलो आउने पेसा हो।
हो,
यसको लागि केही नभए पनि 2-3 वर्ष त अनिवार्य लाग्छ।
राम्रै भए पनि।
राम्रै भए पनि तपाईँको एउटा माउ ल्याएर पाठापाठी ऊ भएर बेच्दासम्ममा 3 वर्षको पिरियड लाग्छ। अब त्यसको लागि तपाईँहरूले चाहिँ यदि कोही पाल्न इच्छुक हुनुहुन्छ भने सर्वप्रथम त तपाईँहरूले घाँस खेती नै सबभन्दा महत्त्वपूर्ण कुरा भनेको घाँस खेती नै हुन्छ। र सुरुमा अब खोर बनाउँदाखेरि चाहिँ इन्फ्रास्ट्रक्चरहरूमा लगानी नगरिकन स्थानीय स्रोत र साधनहरू प्रयोग गरेर आफूसँग भएका बाँसहरू अलिअलि होइन, बाँस काठहरू प्रयोग गरेर बनाउँदै गइसकेपछि तपाईँको यदि बाख्राको सङ्ख्याहरू राम्रो भयो, बाख्रा राम्रो हुँदै गयो भने स्थानीय तहदेखि लिएर प्रदेश सरकारले राम्रै सहयोग गर्छ। अहिले मेरो यो क्षेत्रमा पनि मलाई खासै त्यस्तो चाहिँ मैले अन्त त सुन्ने गरेको छु, हामीलाई सरकारले यो गरेन त्यो गरेन हेरेन भन्ने चाहिँ अन्तमा सुन्नमा आएको थियो। तर म यही पेसामा लागेर हिँड्दाखेरि मलाई चाहिँ जस्तो हाम्रो यहाँ दमौली चाहिँ पशु तथा भेटनरी अस्पताल छ, केही समस्या पऱ्यो भने सरहरूको टोली नै आएर यहाँ बाख्रालाई हेर्नुहुन्छ। बन्दीपुर बाख्रा फार्मबाट नि सरहरू बेला बेला अनुगमनमा आएर यो यो समस्या देखिया छ, यसरी गर्ने भन्नुहुन्छ। अहिले हाम्रो नि यहाँ प्रदेश सरकारहरूले नि सहयोग गरिरहनु भएको छ। अनि त्यही भएर मेन कुरा चाहिँ तपाईँहरू यो बाख्रा पाल्ने सोच गर्दै हुनुहुन्छ भने घाँस खेती र इन्फ्रास्ट्रक्चरमा धेरै लगानी नगरिकन अगाडि बढ्न सकियो भने 3-4 वर्षपछि राम्रो रिटर्न आउने देखिन्छ सर।
अब तपाईँले भौतिक संरचनामा भन्दा पनि राम्रा बाख्रामा चाहिँ जोड दिनु पर्यो सुरुमा।
जोड दिनु पर्यो हजुर। मेन पहिला हामी यो देखावटीतिर जानु भएन, खोर यस्तो छ, राम्रो छ, चिटिक्क छ भन्नुभन्दा नि बाख्रा राम्रो हुनु पर्यो।
हो।
मैले जस्तो त्यो तालिममा हाम्रो बन्दीपुरको 8 दिने आवासीय तालिममा चाहिँ नेपाल अधिराज्यभरिबाट 20 जना सिलेक्ट गर्नुभएको थियो सरहरूले। त्योमा चाहिँ तालिममा पढ्दाखेरि उहाँ के देखियो भने उहाँहरूले भनेअनुसार हाम्रो खोरमा बाख्रा तपाईँको 5% पनि क्वालिटी बाख्रा रहन्छन् क्या सर। हामीले जस्ता पनि राख्ने गरेका छौँ। अब त्यो बाख्राको बडी स्ट्रक्चर, साइज, उसको थुनदेखि लिएर ब्याड बोकामा हुनुपर्ने गुणहरू त्यो आएर यहाँ चाहिँ कलिङ गर्दाखेरि जम्मा 5% बाख्रा मात्रै मेरो पनि राम्रो रहेछ कि 70-80वटा बाख्रामा जम्मा 5% मात्रै लायकका बाख्रा हो। त्यस्ता बाख्राहरूलाई चाहिँ छनौट गर्न सक्नु पर्यो। त्यसको लागि तालिमहरू हुन्छ, तालिमहरू उहाँहरूले कहाँ पाउँछ, कसरी पाउँछ, विज्ञ केन्द्रहरूमा सल्लाह गरेर तालिमहरू सुरुमा लिनुभयो भने एकदम राम्रो हुन्छ।
अब खोर बनाउने कुरामा अघि सर हजुरले पनि भन्नुभयो है, स्थानीय स्रोत साधनको भरपुर मात्रामा प्रयोग गरेर कम लागतमा खोर बनाउन सकिन्छ। सफा गर्न सजिलो होस्, जुत्तो र पिसाब तर्किने होस् र थोरै पुँजीबाट सुरु गर्दाखेरि थोरै बाख्रा अट्ने राम्रो खोर बनाउन सकिन्छ।
हजुर सकिन्छ सर।
स्थानीय स्रोत र साधनहरू खोर बनाउँदै गर्दाखेरि के के हुन सक्छन् सर?
अब हाम्रो स्थानीय स्रोत र साधन भनेको सर मेन बाँस र आफूसँगै भएका चाहिँ यो रुखहरू चाहिँ काटेर जुन चिलाउनेहरू हुन्छन् होइन, आफ्नो बारीका त्यसका काटेर फट्टाहरू निकाल्यो भने त बारबेर गर्न त काठले पुग्छ, एउटा भयो, त्यसको लागि 3-4 वर्ष मजाले टिक्छ।
कुकाठै भए पनि भयो त्यसको लागि।
अनि त्यसपछि अब टिन भनेको एउटा टिन त किन्नु पऱ्यो, त्यो त पछिको लागि पनि यदि हामीसँग त्यो भएर राम्रो भएर यदि कतैबाट बाहिरी स्रोतहरू अनुदान स्वरूप आयो भने त्योबाट बनाउन सकिने कुरा भयो सर। त्यसलाई चाहिँ
तपाईँले चाहिँ त्यहीँनिर गल्ती गर्नुभयो, एकैचोटि यही बनाउनु भयो।
मैले पनि त्यहीँनिर गल्ती गरेँ। अब पाल्ने किसानहरूलाई चाहिँ त्यो गल्ती नगर्नुहोस् भन्न चाहन्छु।
तपाईँले सुरुमै भौतिक संरचनामा कति लगानी गर्नुभयो, जबकि तपाईँलाई व्यावसायिक रूपमा बाख्रा पालनमा अनुभव शून्य थियो, त्यतिखेर लगानी कति भयो?
सुन्ने थियो सर। अब सुरुमा कस्तो भयो भने सुरुमा आइयो अलिकति, अब त्यो जागिरबाट आएको पैसाहरू थियो, घरमा बुवा आमाले बचत गरेका केही पैसाहरू 5-7 लाख रुपियाँ पैसा थियो। अब आएर यो बाख्राको खोर बनाउनलाई मेरो यो पाखो भिरालो जग्गा थियो सर।
हजुर।
अब यसमा चाहिँ के गरियो भने डोजर लाएर पुरै सम्याउनतिर लागियो।
अब यो बाख्रालाई त किनभने टाट्नु अल्को चाहिने, बरु एउटा काल्नु एउटा गराबाट चाहिँ त्यो तल्लो गरा पिल्लर उठाएर बरु तल जुत्तो झर्नी बनाउनु पर्ने।
हो नि।
सुरुमै डोजर यो 4-5 वटा गरो खारेर डोजर लगाउन थालियो, त्योबाट पनि खर्च बढेर 1-1.5 लाख रुपियाँ डोजरमै गयो। अनि त्यसपछि तपाईँको यो खोर पिल्लरहरू यताउता भनेर जालीहरू ट्रस्टहरू हालेर अब चाहिँ घरको ट्रस्ट जस्तै ट्रस्टहरू हाल्नतिर लागियो होइन। त्यसले गर्दा चाहिँ अलिकति बढी भयो र अब ब्याङ्कबाट पनि अब पछि बाख्रा पनि त चाहियो, अब संरचना पैसा सकिसक्यो। अनि फेरि ब्याङ्कबाट चाहिँ ग्लोबल आइएमईबाट महिला उद्यमी ऋण भनेर पाइँदो रहेछ होइन, त्यो मार्फत चाहिँ 15 लाख रुपियाँ त्यहाँबाट नि ऋण झिकेर ल्याएर चाहिँ अनि काम अगाडि बढाइयो। त्यसमा टोटल मेरो यो स्ट्रक्चरमा 23-24 लाख रुपियाँ जति खर्च भएको छ।
अहिले तपाईँसँग भएका बाख्रा अनि 23-24 लाख रुपियाँ त्यतिखेर तपाईँले भौतिक संरचना गर्दाखेरि गर्नुभएको खर्च
लगायत बाख्रा पनि त्यसमा 15वटा जति बाख्रा पनि किनिएको थियो सर।
हो,
र मेरो चाहिँ कस्तो छ भने घर अलिकति तलै छ, मेरो घर चाहिँ यहाँबाट 1 किलोमिटर तल याम्पा भन्ने ठाउँमा पर्छ।
गाउँमा हो।
यो चाहिँ अलिकति माथि गाउँ छ, 1 किलोमिटर माथि हो। अब यहाँ बस्न पर्यो, बाख्राहरू यहीँ भइसकेपछि आफू घर गएर बस्न मिलेन, त्यही भएर हामी परिवारमा बा र म अहिले यहाँ छौँ, बाबु र म्याडम चाहिँ अहिले बाहिरतिर हुनुहुन्छ होइन। अनि हामी सबै परिवारै यहीँ बसेर त्यो घर अहिले विगत मैले बाख्रा पाल्न थालेदेखि 3 वर्षदेखि त्यत्तिकै थोत्रेर बसेको छ। काम यहाँ छ, अब तल गएर सुत्ने र बस्ने कुरो आएन सर। त्यही भएर अब चाहिँ तपाईँहरूले त्यो बनाउँदा उ गर्दाखेरि खोरहरू बनाउँदा पनि केही विचार गर्नु भने आफूलाई अलिकति पाइक पर्ने ठाउँ भइदिँदा सजिलो हुँदो रहेछ। अब मेरो यहाँ गाई पनि छ, तपाईँको गाई दुहुनुपर्छ दिनकै यहाँबाट वहीँ तल घरभन्दा तल चोक हाइवेमै पुग्नुपर्छ, दिनको 3 चोटि 4 चोटि ओहोरदोहोरो ओहोरदोहोरो भइरहँदाखेरि त्यसले पनि खर्च अलिकति डेली खर्चहरू बढाइरहेको अवस्थाहरू छ सर।
हो, फ्युल खर्च पनि भइरहेछ।
त्यही समस्या छ।
थोरै लगानीबाट सुरु गर्नु पर्यो, पाएक पर्ने ठाउँमा
पाएक पर्ने ठाउँमा
गर्दाखेरि।
हावापानीहरू सबै मिल्ने, त्यसको मोडाहरू चाहिँ बाख्रालाई चाहिने कुन दिशामा बनाउँदाखेरि ठिक हुन्छ होइन, हावा कताबाट चल्छ, त्यो सबै चिजहरू हेरेर बनाउँदाखेरि। हुन त अहिलेका हाम्रा अब आउने नयाँ किसानहरूले हजुरहरू जस्तो सरहरूले इन्टरभ्यू लिएर धेरै कुराहरू त्यहाँबाट सिक्ने एउटा प्लेटफर्म मिलेको छ होइन। हामीले पनि अब हजुरहरू जस्तै लगायत चाहिँ सरहरूले हालिदिनु भएको भिडियो हेरेर अझ पनि मैले जाने छैन, पुरै कुरो सिकिसकेको छैन होइन। त्यही कुनै किसानहरूसँग हजुरहरूले लिनुभएको इन्टरभ्यू हेरेर चाहिँ त्यसबाटै मेरोमा चाहिँ यहाँ कमी कमजोरी यहाँ भइरहेको रहेछ भन्ने कुरोलाई चाहिँ सच्याउँदै अगाडि बढिरहेको अवस्था छ सर।
हो, मान्छेले यस्तो पनि हुन्छ कि भिडियो हेर्छ, अब दशौँ वर्षदेखि लगभग एक दशक बाख्रा पालन गरेका किसानहरूको भिडियोमा त उनीहरूको सफलता झल्कन्छ नि त होइन। बाख्रा पालेर उनीहरूले करोडौँ कमाएका हुन्छन्, कारोबार गरेका हुन्छन्, त्यही लोभमा एकैचोटि त्यति नै कमाउँछु भनेर लाग्यो भने त डुब्छ नि त फेरि है।
त्यो अवश्य डुब्छ सर। अब त्यो कस्तो हुन्छ नि, अरूको देखा सिकी होइन, एकचोटि त अब पालिरहेका व्यवसायिक आफू यदि गर्नु चाहनुहुन्छ भने व्यवसायिक किसानलाई गएर तपाईँले कसरी पाल्नु भएको छ, कुन अवस्थामा हुनुहुन्छ होइन, यसबाट रिटर्न के हो, सम्भावना के छ चाहिँ एकचोटि राम्ररी बुझ्नु चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ सर मेरो विचारमा।
त्यहाँसम्म आउन के के गर्नु पर्यो? अहिले तपाईँसँग कति 60वटा बाख्रा छन्?
अहिले साना ठुला गरेर त्यही 80 आसपास छन् सर।
ए, 80वटा बाख्रा परिवारकै सदस्यले पालिराख्नु भएको छ।
परिवारकै सदस्यले, मेरोमा अब कामदारहरू कोही पनि हुनुहुन्न, अब आफैले बा आमा म आफै 3जना हामी खटिएर गरिरहेको अवस्था छौँ। अब जस्तो बाख्राबाट अलिक ढिलो रिटर्न आउने भए भएर चाहिँ तपाईँको फेरि कामदार राख्नलाई नि समस्या हुन्छ। र बाख्रा पालन व्यवसाय त म के भन्छु भने यदि तपाईँहरू गर्दै हुनुहुन्छ भने आफ्नै घरको परिवार मिलेर गर्न सक्नुहुन्छ भने मात्रै गर्दा राम्रो हुन्छ सर।
हो,
म कामदार राख्छु, म साउ बन्ने हो, सुकिलो मुकिलो भएर हिँड्छु भनेर चाहिँ बाख्रा पाल्नुहुन्छ भने नपाल्दा राम्रो हुन्छ सर।
त्यो डुब्ने नै हो।
त्यो स्वतः डुब्ने हो। तपाईँको एउटा खसी उत्पादन गर्नलाई केही नभए पनि 1 वर्ष लाग्छ ऊ जन्मिसकेपछि।
हो
1 वर्ष भने एउटा खसीले दिने भनेको त्यही चाहिँ 20,000 22,000 आसपास आउँछ।
हो,
अहिलेको कामदारलाई तपाईँको 20-25 हजार नभई कामदार बस्नै खोज्दैन। त्यहाँमाथि यो अलिकति दुःख गाह्रो भारी बोक्नुपर्ने, घाँस काट्नुपर्ने, त्यति बस्नै मान्दैन क्या सर, टिक्दै टिक्दैन हो।
टिक्दै टिक्दैन।
समस्या चाहिँ त्यहाँनिर हुन्छ। आफैले गर्न सक्नुहुन्छ भने जति सक्नुहुन्छ त्यति गर्नुहोस् होइन, त्यो सङ्ख्यामा यति छ भनेर नजाउँ, बरु 15वटा पालौँ, क्वालिटी पालौँ। अब मेरो खोरमा चाहिँ 70 80 100वटा बाख्रा छ भन्नेतिर चाहिँ जाँदै नजाउँ सर।
हो, त्यता जानुभन्दा बिस्तारै अनुभव लिउँ न पहिला, पछि अनुभव प्राप्त भइसकेपछि त बढाउने आँट पनि आउँछ नि त, अब त सकिन्छ भन्ने पनि हुन्छ।
हो।
यो बिचको अनुभवले अब तपाईँ यो पेसाबाट पलायन भएर फेरि कतै जागिर खाने हो कि अरू कुनै अवसर खोज्ने हो कि भन्ने त्यो अवस्था आउला कि नआउला?
अब यसमा चाहिँ सर कस्तो छ भने अब किनभने लगानी गरिसकियो, अब छोड्न मिल्दैन।
अब यसलाई यहीँ छोडेर चटक्क छोडेर अब अर्को गर्छु भन्यो भने फेरि त्यसलाई लगानी चाहियो, यो लगानी त यहाँ डुबिसक्यो।
हो
मेरो चाहिँ व्यक्तिगत अरूको त होला छोडेर बेचबाच गरौँ, अरू केही गरौँ, विदेश जाउँ अथवा जागिर खान जाउँ भन्ने कुराहरू अलग पाटो होला।
हो नि,
तर मेरो कन्टेन्टमा चाहिँ तपाईँको अब यहाँ यत्रो लगानी गरिसक्यो, मसँग अरू व्यवसाय गर्नलाई लगानी पनि अब छैन। यसैमा जे जस्तो हुन्छ यसैलाई बरु थोरै राम्रो पाल्दै जाने हो। र अब यो लगभग 34-35 वर्षको उमेरमा आएर अब चाहिँ यो काम गर्दै गर्दाखेरि आफ्नो शरीरको अङ्ग पनि हातका औँलाहरू पनि गुमाउनु पर्यो।
हो नि,
अब वैदेशिक यात्रामा मेरो यो देख्दाखेरि यहीँ घाँस काट्ने क्रममा बेलुका साँझ 2080 साल हजुरको चाहिँ पुस 11 गतेको दिन साँझ 6 बजे यही बाख्राहरूलाई चाहिँ घाँस काट्ने क्रममा चाहिँ त्यो मेसिनमा घाँस अड्किँदाखेरि घाँस तान्न खोज्दाखेरि यो तिनवटा औँला काटेर तपाईँको 8 टुक्रा भएको थियो।
है।
अब यही बाख्राको पाल्दाखेरि यो गति भयो भनेपछि अब यसलाई छोडेर त फेरि अर्को गर्छु भन्नु त अलि नसौला जस्तो लाग्छ मलाई चाहिँ। हुन त अहिले मलाई समस्या छ, घाँस काट्नलाई अलिकति समस्या छ, गाई दुहुनलाई अलिक समस्या छ। अब बिस्तारै अलि सन्चो हुँदै जाला, निको होला, निको हुँदै जाला भन्ने आश छ सर।
के भएर त्यस्तो भयो तपाईँको तिनटै औँला काट्यो?
हजुर, तिनटै औँला चाप कटरले त्यो टाँकी घाँस चाहिँ त्यो हाल्दाखेरि त्यो टाँकीको चोक हुन्छ नि सर, यस्तो चोकमा चाहिँ यो हात परेर अनि रोलरले भित्र तानेर यहाँसम्म तानेको थियो रोलरले, अनि मैले बाहिर हात तान्न भ्याएर चाहिँ यो अहिले यो तिनवटा औँला चाहिँ यतिसम्म गएको छ।
हजुर। अब यसले काम गर्नमा केही न केही अप्ठ्यारो त पक्कै गर्छ।
अलिअलि पहिलाको तुलनामा त बोरासोरा यसरी उचाल्दा केही सामानहरू उचाल्न त अलि समस्या हुन्छ होइन सर। अब अहिले बानी नपरेर होला। अब हुन त हाम्रा कति साथीभाइहरू यही किसान पेसा लाग्दा चप कटरले कतिको यहाँसम्म काटेका पनि देखेको छु मैले, उहाँहरूले अझ पनि गरिरहनु भएको भनेपछि त मेरो त खासै त्यस्तो त ठुलो चाहिँ होइन।
हो,
अब जे भयो भने शरीरको अङ्ग हेर्दा चाहिँ नराम्रो देखिने भयो के अरे, तैपनि काम गर्नलाई त्यति समस्या चाहिँ भएन सर।
यसले तपाईँलाई झन् बल देख, म नगरी छोड्दिनँ भन्ने भयो।
बल होइन सर। अब त यही पेसामा लाएर गएको होइन भन्न त गाउँमा मान्छेहरूले भन्छन् फलानु उता बसेको थियो आएको थियो के के न गर्छु भनेर बाख्रा पालेको थियो, ऊ शरीरको औँला हात काट्यो डुँडे भयो भन्न नि भन्छन्। अनि भने नि आफूलाई त सर गरेर देखाउनु छ होइन अरूको अगाडि पनि
भन्छन् भन्छन् भन्छन्। हो त, बुवा मुवाले नि भन्नुभयो होला नि, अब त्यो हातै काट्यो, अब यसलाई रोकौँ
होइन। त्यो नि भन्नुभएको थियो, म हात काटेर जस्तो समस्या कस्तो के भइदियो भने मेरो यो हात काट्दा नि मेरो बुवा मम्मी पनि हस्पिटल गएर एक दिन बस्नु पाउनु भएन कि। अब घरमा यहाँ दुईजना मात्रै हुनुहुन्छ, अब यहाँ कसलाई छोडेर यत्रो बाख्रा जाने।
बाख्राले गर्दा
म 1.5 महिना काठमाडौँ बस्दा एक्लै बरु उता साथीभाइहरू हुनुहुन्थ्यो काठमाडौँ बस्ने होइन। विशेष गरी त्यो समयमा सुरज, परवीन, हरिभाइ भन्ने भाइहरूले, सुरेश दाईहरूले मलाई एकदम सहयोग गर्नुभयो र पालिकाहरूले नि चाहिँ उपचारको लागि सहयोगहरू, एम्बुलेन्स खोजिदिनेदेखि लिएर चाहिँ सहयोगहरू गरिदिनु भयो होइन। तर चाहिँ अब त्यही के कहिले कहिले अब चाहिँ दुःख पनि लाग्दो रहेछ है, आफू अब बिरामी भएर हस्पिटल बसेको छु, चाहेर पनि घरका परिवारहरू चाहिँ हस्पिटलमा आउन नपाउँदा चाहिँ अलिकति कस्तो पेसा थालिएछ जस्तो चाहिँ त्यतिखेर लाग्दो रहेछ। दुख बिमार परेको बेला चाहिँ कस्तो पेसा छानिएछ जस्तो चाहिँ त्यतिखेर लाग्छ सर।
लागेको थियो है। होइन, गर्नुपर्छ, गऱ्यो भने नहुने भन्ने कुरो हुँदैन। तपाईँले बाख्रा राम्रै पाल्नु भएको छ, हेर्दाखेरि राम्रै छन् खसी बोकाहरू, मेहनत गर्नुभएको छ, उमेर छ, औँलामा गएको होइन नि, औँलाको टुप्पा मात्रै गएको त हो भने।
अब त्यही भनेर चित्त बुझाउने हो सर, अब त्यसलाई त अब अरू के भन्न सकिन्छ र।
अनि औँलाको टुप्पा मात्रै गएको हो।
अब जानी गइसक्यो, अब यो पछुतो गरेर आउने चिज पनि भएन, त्यही ठिक।
त्यही त, यहाँ एकजना अङ्कलले भन्नुभएको थियो कि तपाईँको बारेमा, तपाईँ यहाँ कसले अरू कसले बाख्रा पाल्नुहुन्छ भन्दाखेरि एकजना भाइ हुनुहुन्छ, भर्खरको उमेरको हुनुहुन्छ, बाख्रा पालन व्यवसायमा उहाँ पागलै भएर लाग्नु भएको छ। यो पेसामा
हाम्रो चेतप्रसाद तिवारी हुनुहुन्छ होला तलको बाख्रा फार्मको।
हो, यो पेसामा त्यत्तिको युवा त्यो पागलपन पनि चाहिँदो रहेछ।
हजुर
हामी त अब पाको पनि भइसक्यौँ, हामीबाट चाहिँ हुँदैन भन्नुभएको थियो।
होइन, उहाँहरूको पनि ठिकै छ, व्यवस्थापनहरू बिस्तारै मिलाउँदै हुनुहुन्छ होइन। उहाँहरूकोमा चाहिँ अलिकति बढी भएर कामदारहरू उहाँहरू चाहिँ कस्तो भयो भने उहाँहरू पनि एउटा हुटुटी हुन्छ नि त, बुढो भए पनि चाहिँ लाग्नुपर्छ, यो पेसा गर्नुपर्छ उहाँ, किनभने पहिले जागिर खाँदा पनि कृषि पेसामा आबद्ध त्यही फिल्डमा हिँड्ने भएर चाहिँ होइन, सबैले छोड्ने भने त सर कसले गर्ने त नि यो पेसा।
हो नि, त्यही त,
अब बुवा आमाले गर्दै गए पेसालाई छोडेर अब हामी जस्तो युवाले वैदेशिक रोजगारमै जाने, गाउँै खाली राख्न त भएन, कसैले त गर्नु पऱ्यो नि त आँटेर। त्यही सोचका साथ अब युवा त छैनौँ सर, म जतिको उमेरको केटा तपाईँले यो गाउँमा मेरो खोज्नुभयो भने 5-6 जनाभन्दा भेट्नुहुन्न यत्रो ठाउँमा कृषिमा होइन।
कृषिमा लाग्यो गाउँमै
युवा नै मेरो साथी नै छैन कि सर, उहाँहरू अहिले भने जतिको बुवाहरू हो कि मेरो साथी कोही पनि हुनुहुन्न क्या, सबै वैदेशिक यात्रामा रोजगारमा उतै विदेशतिरै हुनुहुन्छ।
है, बजारतिरै।
त्यही त नि, त्यही हो।
ठिक छ, कोही न कोहीले गर्नुपर्ने हुन्छ, गर्दाखेरि राम्रै हुन्छ। त्यसमाथि अब तपाईँहरू जस्तो युवालाई तपाईँले भनेअनुसार यहाँको स्थानीय सरकारले, प्रदेश सरकारले आवश्यक परेको ठाउँमा सहयोग पनि गरेकै रहेछ होइन। त्यसले गर्दाखेरि पनि तपाईँलाई कहीँ न कहीँ बल त पक्कै पुगेकै छ।
होइन एकदम सर, यो के छ भने औषधि उपचारहरू पनि हामी किसानहरूको अत्याधिक रूपमा खर्च भइरहेको हुन्छ। यसको लागि उहाँहरूले चाहिँ आएर घाँसको बिउहरू जुन हाम्रो घाँस लगाउने सिजन हुन्छ त्यो सिजनमा घाँसको बिउ पनि अनुदानमा दिनुहुन्छ। अब अहिले चाहिँ हाम्रो फेरि कस्तो छ भने रोपनीको आधारमा 2000 देखि 3000 घाँस लगाए बापत त्यो पैसाहरू पनि दिनुहुन्छ। औषधिहरू भिटामिनदेखि लिएर माटे नामले जुकाको औषधिहरू पनि उपलब्ध गराइदिनुहुन्छ होइन। उहाँहरूको शिविरहरू टाइम टाइममा आइरहेको हुन्छ क्या। उहाँहरू 2-3 महिनामा 2-3 महिनामा गाडी लिएर सर र भिजिट फार्महरू भिजिट गरिरहेको हुन्छ। फार्म नभइकन किसानको प्रत्येक थोथोरे पाल्ने किसानहरूको नि घरमा हेरेर सहयोग छ सर। अब यो सरकारले गरेन गरेन मात्रै भनेर त हुँदैन, यहाँभन्दा कति गर्ने हो त नि सर।
आफूले पनि त गर्नु पर्यो, आफूले पनि त गर्नु पर्यो।
आफूले ताकेता गर्नु पर्यो, भन्नु पर्यो, उहाँहरूलाई कन्भिन्स गराउनु पर्यो, यसरी गरेको छु, यो समस्या देखिया छ भनेपछि त खै नआउनु होला जस्तो चाहिँ मलाई लाग्दैन होला। अरू जस्तो तपाईँहरूको अरू सरकारी निकायमा जस्तो मालपोतहरू आन्तरिक राजस्व त्यो अलग पाटो भयो, तर कृषि जुन पेसा पशुपालन सम्बन्धी पेसाहरूमा चाहिँ जागिर खाने हाकिम साहबहरू पनि राम्रै रेस्पोन्स गर्नुहुन्छ है। उहाँहरूले त्यो दुःख बुझेका किसानका छोराहरू पर्नु भएर किन हो, उहाँहरूको रेस्पोन्स चाहिँ एकदम राम्रो छ क्या हाम्रो यो एरियामा चाहिँ सर। यो हाम्रो यो गण्डकी तनहुँतिर चाहिँ रेस्पोन्स एकदम राम्रो छ क्या सरहरू पनि।
तपाईँहरू भाग्यमानी हुनुहुन्छ त्यसो भए होइन, उहाँहरू भइन्जेल तपाईँहरू हो,
हामी भाग्यमानी परियो सर। त्यही भएर नि अहिले आँट छ सर, सरहरूले साथ दिइरहनु भएको छ। यहाँ आएर यो समस्या देखियो ल तत्काल यो उपचार गरिहाल्नु पर्यो भन्नुहुन्छ, त्यसको लागि त एकदम ठिक छ सर।
उहाँहरूको विज्ञता, तपाईँहरूको परिश्रम त्यो मिल्यो भने बल्ल राम्रो हुने त हो।
परिश्रमले अगाडि बढिएको छ।
अहिले अब गर्दै हुनुहुन्छ, सङ्घर्षको चरण अगाडि बढ्दैछ। वार्षिक कति जति कारोबार गर्नुभयो पोहोर?
पोहोर सर हाम्रो त्यस्तै लगभग, अब म त अहिले सुरु सुरुमा छु होइन सर। अब हाम्रो त यता कस्तो छ भने गाईको दुधहरू पनि लगेर डेरीमै राखिन्छ, दाना चोकर पनि उसले खाइरहेछ। किनभने अहिले त सुरुको फेजमा 5-6 लाख रुपियाँ आसपासको चाहिँ बेचियो भनौँ न, बोकाहरू मात्रै, खसी बोका मात्रै।
हो, अब अहिले त्यति खसी बोका बेचेर, त्यति मात्रामा बेचेर त्यो लोन लिएको ठाउँमा लोन तिर्न अनि यी बाख्रालाई
अहिले त्यो किस्ता हाल्नलाई र यी बाख्राहरूलाई खुवाउन र आफूले अलिकति अब मिठो नमिठो खानालाई चाहिँ अहिले अवस्था चाहिँ पुगिरहेछ, त्यो छ।
त्यो नै राम्रो हो।
अब तपाईँको चाहिँ म भनौँ न, अब जस्तो 5 वर्षसम्म मेरो ब्याङ्कको टाइम छ, 3 वर्ष कटिसक्यो, अब 2 वर्षपछि त मैले त आएको त्यो ब्याङ्कलाई तिरेको पैसा त सर्लक्क प्रफिटै हो मेरो, त्यो त प्रफिटै हो।
तपाईँकै हो नि।
त्यो बेला ल्याएको थिएँ, इन्भेस्ट गरेको थिएँ, अहिले दिन पऱ्यो भएर कमाइ देखेन, उता तिर्दा ठिक्क भयो भन्ने मात्रै भयो।
अनि
तर चाहिँ अब बाख्रा नि बढ्दै गएको हुन्छन् होइन, त्यसपछि चाहिँ सायद राम्रै होला सर।
मान्छेले भन्छन् कि कमाएर के गर्ने, सबै ब्याङ्कलाई बुझाएको छ भने, ए भगवान् पहिला ब्याङ्कबाट लिएको पनि त थियो नि।
त्यो त्यही ल्याएको थियो, अब लगानी गऱ्यो, केही नभए संरचना त बन्यो नि सर, एटलिस्ट त हामीसँग त संरचना छ, प्रपर्टीको भ्यालुएसन बढाएको छ, त्यो कुराहरूलाई
अनि त्यही त। अब यो संरचनामा जति यसको क्षमता छ त्यो क्षमताका बाख्रा पाल्नलाई तपाईँहरूको परिवारले त सक्छ नि त, अब मजाले पाल्न पाउनुहुन्छ नि यसमा होइन।
सक्छ सर। त्यसलाई आनन्द मजाले सकिन्छ सर,
अब संरचनै बनाउनु पर्यो भनेर टेन्सन लिन पर्ने अवस्था त
पर्दैन त्यसको लागि पर्दैन। अब यदि बाख्रा सङ्ख्या बढ्यो भने अहिले हजुरलाई भने जस्तो पहिला गल्ती गरिसकेँ, अब बाँसै हालेर पहिला त्यही स्थानीय स्रोत र साधनको प्रयोग गरेर बनाउँछु म चाहिँ। त्यसपछि अब हाम्रो प्रदेशबाट कहीँबाट चाहिँ सरहरू मार्फत केही बजेटहरूको चाहिँ ऊ भएछ भने अनि त्यसपछि बनाउँला
हो नि। त्यो त अब अनुभव पनि हुन्छ, आत्मविश्वास पनि बढ्छ, लोन लिन आँट पनि आउँछ कि आउँछ।
सर। त आउँछ सर,
अनि त्यो फेरि अब डुब्ने सम्भावना पनि अति कम हुन्छ व्यावसायिक रूपमा अगाडि बढिसकेपछि चाहिँ। नयाँ युवाहरू कृषि कर्ममा लाग्नुपर्छ भन्ने तपाईँलाई त्यो मान्यता छ?
ममा चाहिँ त्यो मान्यता छ। अब युवाहरूले चाहिँ के गर्नुहुन्छ भन्ने कुरो चाहिँ अलग हो। मैले अघि नै भने यदि लाग्नुहुन्छ भने म कामदार राखेर काम गर्छु भन्यो भने चाहिँ नलाग्नुहोस्, म हातै जोडेर भन्छु।
त्यो उहाँहरूको लाइफ हो।
आफू खट्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने मात्रै गर्नुहोस्।
हो।
एकजना मेरो साथीले त्यही भन्नुभएको थियो, बाख्रा पाल्नु पर्यो चाहिँ बाख्रा दे मलाई भनेर मसँग एउटा चितवनको साथीले भन्नुभएको थियो। मैले उहाँलाई के भने ठिक छ तपाईँ बाख्रा पाल्ने भए म कहाँ आउनुहोस्, एक महिना मेरै घरमै बस्नुहोस्, खानुहोस्, बाख्रासँगै मसँग दाना पानी कुँडो पानी खोर बढार्ने यताउता काम गर्नुहोस्, घाँस काट्नुहोस्, अब सक्छु भन्ने भयो भने मात्रै लगानी गर्नुहोस्, होइन भने यहाँबाट बाख्रा लिएर जानुहुन्छ तपाईँले चाहिँ फेरि सकिनँ भनेर।
हो,
धेरै किसानहरू छन् कि सर अहिले बाख्रा पालन त्यो ट्रेन्डिङमा आएर एकताका लकडाउनको बेलामा ट्रेन्डिङमा आएर पाल्ने पाल्ने भनेर पालेर अहिले धेरै बन्द भइसकेका छन्।
छन् नि,
त्यही भएर चाहिँ मैले चाहिँ कसैलाई सल्लाह सुझाव कोही पाल्छु भन्नुहुन्छ भने एक महिना मेरा अथवा कुनै फार्ममा आएर हेर्नुहोस्, काम गर्नुहोस्, सँगै भिड्न सक्नुहुन्छ कि हुन्न त्यहाँको मानिसहरूसँग, बिहान 5 बजीदेखि बेलुका 9 बजीसम्म भिड्नुहोस्, अनि त्यसपछि अब मैले पाल्न सक्छु भन्ने भए पाल्नुहोस्, होइन भने किन बेकार चाहिँ आफ्नो लगानी किन डुबाउनुहुन्छ भन्न चाहन्छु म।
हो नि। उनीहरूलाई आफै थाहा हुन्छ क्या त्यसपछि मैले सक्छु सक्दिनँ भन्ने। लगानी पनि गयो, समय पनि गयो, अनि समाजले कृषि पेसालाई अपमानित गर्ने पनि त्यस्तै असफल किसानहरूलाई उदाहरण बनाएर हो कि फलानुले पाल्दा त भएन भने अब मैले पाल्दा कसरी हुन्छ र, यो त नहुने पेसा हो भनेर।
त्यही हो, उदाहरण दिने हुन्छ
अनि यो पेसाबाट मान्छेहरू पलायन हुने क्रम पनि बढ्दै बढ्दै जान्छ।
मान्छे पलायन।
तपाईँले भने जस्तै मेरो एउटा साथी पनि स्पेनमा बस्नुहुन्थ्यो, एकताका बङ्गुरको एकदम राम्रो थियो नि त। अनि त्यतिखेर उहाँले मैले अलिअलि पैसा कमाएको छु, 70-80 लाख रुपियाँ म लगानी गर्छु, एउटा बङ्गुर फार्म खोज्दै भन्नुभयो। अनि तिमी आएर आफै पाल्ने हो भनेको, होइन म त यहीँ बस्छु, स्टाफ राखेर पाल्ने हो भन्नुभएको थियो कि उहाँले, होइन।
ए त्यसरी त हुँदैन सर, त्यो त कहिले पनि हुनै सक्दैन त्यसरी त।
अनि मैले चाहिँ त्यो मूर्खता नगर्नु होला, बरु त्यो पैसा त्यहीँ राखेको फाइदा हुन्छ यता लगानी गर्नुभन्दा।
त्यसमा कस्तो के हुन्छ भने सर, अब त्यो राखिदिँदा उनीहरूलाई थाहा हुँदैन क्या, बिरामी भएको नभएको उनीहरूले खासै त्यति हेर्दैनन्।
अनि
आफूलाई त आफ्नो चिजको माया हुन्छ, के भए कसो भए भन्ने कुरो चाहिँ राखिन्छ नि त। उनीहरूलाई त खाए खाओस् नखाए नखाओस्, आफ्नो काम हो, घाँस हालिदिए तपाईँको कुँडो पानी दिए सक्यो, त्यसले कति खाखा खाखाइन
त्यो गाह्रो हुन्छ।
कुरो चाहिँ।
तपाईँको बिहान उठेबाटको सेड्युल के हुन्छ?
हाम्रो बिहान लगभग हामी 5 बजे उठिन्छ घरका सबै परिवार।
हजुर,
5 बजे उठेपछि पहिलो एक कप चिया खाएपछि त्यसपछि हाम्रो बुवा मम्मी चाहिँ मेन बाख्रा चाहिँ हाम्रो मम्मीले हेर्नुहुन्छ, अनि मम्मीले बाख्रा हेर्नुहुन्छ, मैले चाहिँ गाईको गोबर सोबर फाल्ने काम गर्छु।
साह्रै माया मान्नु हुँदो रहेछ फेरि।
यो हातले पहिला गाई दुहुन मिल्दैन थियो, अहिले चाहिँ अलिकति गाई दुहुन नि कोसिस गर्दैछु। आज 2-3 दिन भयो लगातार दुहिरहेको छु। अनि त्यसपछि यो पाठापाठीहरूलाई दानाहरू दिने, अनि त्यसपछि बुवाले दुध दुहुनुहुन्छ, दुध चिया खाने, त्यसपछि घाँस काट्न मम्मी खानासाना पकाउनुहुन्छ, बुवाले घाँस काट्नुहुन्छ। मैले अहिले मिल्दैन, मैले चाहिँ स्कुटरमा घाँस सास बोकेर ल्याएर अनि मेसिनमा घाँस काटेर बाख्रालाई हालिन्छ। त्यसपछि 12 बजे खाना खाइन्छ सर। 12 बजे खाना खाइसकेपछि चाहिँ 2 घन्टा आनन्दले सुतिन्छ सर, 3 बजीसम्म मजाले।
मजाले।
त्यहाँ जसले बोलाओस् जेसुकै होस् कहीँ हिँडिन्न। त्यसपछि 3 बजेपछि फेरि कुँडो पानी दिने समय हुन्छ, अनि फेरि 4:30 बजीतिर घाँस काट्न गइन्छ। अनि तपाईँको 6 6:30 बजे आएर फेरि गाई दुहुनु पऱ्यो, बाख्राहरूलाई घाँस हाल्नु पऱ्यो। डेरी गएर आउँदा ठ्याक्कै 8:30 9 बज्छ, अनि 9 बजेपछि भात खाइन्छ बेलुका, सुत्दा 10 बज्छ सर। सेड्युल अलिकति टाइटै छ,
आनन्द छ, शारीरिक रूपमा मजाले कसरत पनि भएको छ।
मजाले भएको थियो त। पसिना तपाईँको बिहानदेखि त्यही दिउँसोको टाइममा 2 घन्टा सुत्दा नआउने हो, बेलुका 9 बजेसम्म आइरहेको हुन्छ कि सर।
हो नि।
त्यसलाई चाहिँ
तपाईँको काम छैन, सरकारले रोजगार दिएन, बेरोजगार भइयो, नेताहरूले देश बिगारे भनेर चोकमा बसेर त्यो चिया खाएर लुडो खेलेर
त्यो चिया गफ छाटेर त्यो बसेर त्यो फाइदै छैन कि सर। अब तपाईँको हाम्रो बाख्रा हजुरले यति देख्नुभयो, अहिले यो खोरमा मेरो यो गोठमा 3टा साना गाईहरू छन्, तल नि 2-3टा गाईहरू छन्, तल घरको गोठमा गाईहरू राखेको छ। र त्यहाँमाथि नि 6-7 रोपनी त तपाईँको मकै धानको सिजना, धान तरकारी सिजना, तरकारी त्यो लगाउनै पर्छ। घरकै मान्छेले बिचको 1-2 घन्टा समय निकालेर त्यो तरकारी खेती पनि गरिरहेको हुन्छ सर।
हो, सिजन सिजन अनुसार।
सिजन अनुसारको तरकारी धान मकै नि लाउनै परिरहेको हुन्छ होइन। अब खोइ भ्याइरहेको छ त गऱ्यो भने।
त्यही त नि,
अब मेरो त बाबाआमा अलि बुढो हुनुभयो, अलि यङ हुनेकोले चाहिँ अझै बेसरी सक्नुहुन्छ कि, यतिको भयो भने उहाँहरूले चाहिँ जबरजस्ती साथ दिइरहनु भएको छ होइन।
हो
सकि नसकि नि गर्नुभएको छ, छोरोले आँट्यो गरिहाल्यो भन्ने कुरो भयो होइन, त्यही भएर नि अब गरिरहनु भएको।
त्यही त। उहाँहरूको यहाँ उपस्थिति मात्रै पनि तपाईँलाई धेरै ठुलो कुरो हुन्छ कि।
धेरै ठुलो कुरो हुन्छ सर यो पाठापाठीले दुध नखाएको कुराहरू हेर्ने खुवाउने, कुन भोको छ को बिरामी भए उहाँहरूले भनिदिने। अनि त्यसपछि औषधि यदि मसँग रहेछ भने अब यो खुवाउने हो भन्न त पाइयो नि त। अब मैले यताउता हेरिरहँदा कुनैलाई मेसो नपाए हुनसक्छ होइन, त्यतिखेर त्यो अवस्था चाहिँ बुवा मम्मीले हेरेर भनिदिइरहनु भयो भने चाहिँ यसलाई यस्तो भए के गर्ने हो, यसको उपचार गर्नु पऱ्यो, प्राविधिक बोलाउने हो कि आफै सक्ने हो कि, त्यस्तो कुराहरू हुन्छ सर।
भनेपछि अबको 3-4 वर्षपछि चाहिँ तपाईँ लोन मुक्त भएर अनि त्यसपछि बाख्राको
हजुर हजुर। अब यो अघि हजुरले भने जस्तो कस्तो भने अब त्यो एकचोटि तिरेर भ्याइन्छ होइन सर।
फेरि थपिन्छ,
अब यो गइसकेपछि त फेरि यति राम्रो भइसक्यो, अब त एउटा त सक्यो नि त, 5 वर्षमा त केही नभए नि 20 लाख त कमाइएछ त, एउटा फेज बाह्र।
एउटा फेज पार गरियो।
अब फेरि थपेर अलिकति विस्तार गर्ने हो कि के गर्ने भन्ने कुरो नि अब आइरहँदो रहेछ क्या।
हो हो
किनभने मेन समस्या भनेको घाँसको हो सर। अब यदि घाँस तपाईँको टन्न लगाउन सकिएर खेताला लाएर मात्रै घाँस मात्रै काट्ने काम, खेताला लाएर फार्ममा चाहिँ सकिन्न, घाँस सास काट्ने काम खेतालाले काटिदियो भने फार्म चाहिँ सर आफैले गर्नुपर्छ कि, फार्मभित्र काम चाहिँ आफैले गर्नुपर्ने हुन्छ कि सर।
हो, ठिक हो। तपाईँको आत्मविश्वास बढ्दो छ, मैले थाहा पाएँ। त्यसो भए तपाईँ लोनसँग डराउने मान्छे पनि रहेनछ।
होइन ठिक छ, होइन म होइन यो तपाईँको हात काट्दै मलाई भन्नुभएको थियो कि बाबाले पेसै छोडिदिउँ भएन फापेन, काम गर्दै जाँदा अब बाइक चढ्दा लडियो, गाडी चढ्दा लडियो, फापेन भनेर गाडी पनि नचढ्ने कुरो त आएन होइन।
त्यही त,
त्यो आफ्नो अलिकति कमजोरी भयो त्यतिखेर हतारमा, म फेरि अलि हतारमा छिटो काम गर्ने बानी छ, त्यो हतारले गर्दाखेरि अब त्यस्तो भयो, त्यो दुर्घटना हो, त्यो त जतिखेर नि हुनसक्छ होइन, त्यो त जसलाई नै हुनसक्छ भन्ने कुराले मृत्युहरू भइरहेको
जसलाई नै हुनसक्छ। गाडी दुर्घटना भएर कति मान्छे अकालमै बितेका पनि छन्।
अब गाडी नचढेर सम्भव पनि छैन के अरे, होइन त? ल हुन्छ, तपाईँसँग गफगाफ गरियो। तपाईँ जस्तो युवा कृषि पेसामा लाग्नुभएको छ, सफल हुनुहोस्, हाम्रो शुभकामना छ। अब हामी त यसरी क्यामेरा बोकेर तपाईँहरूको गोठमा, दैलोमा, बाख्राको खोरमा आइराख्ने भएको भएर 1-2 वर्षको अन्तरालमा फेरि पक्कै नै आउँछौँ होला है।
हुन्छ, सरहरू आइदिनु भयो होइन, सरहरूले चाहिँ केही नभए नि यो भिडियोहरू यहाँको किसानहरूको मेरो अब ओपिनियन फरक हुनसक्छ, अर्कोको ओपिनियन फरक हुनसक्छ। अब हेर्ने अरू नयाँ गर्नेले पनि सबै भिडियोहरू हेरेर के चाहिँ रहेछ त, मैले एउटा कुरो भने हुन्छु, अर्कोले अर्को भने होला अरे, यो के चाहिँ रहेछ त, त्योबाट चाहिँ एउटा निष्कर्षमा निस्किन सक्नुहुन्छ क्या।
हो नि, हो नि,
मान्छेले भन्न त भन्छ क्यामराम्यान आएको थियो, फोटो खिच्यो गयो, उसको भ्युवर बढायो, सब्सक्राइबर बढायो भन्ने मात्रै कुरा गरेर नि भएन कि सर। तपाईँले मेरो म्यासेज त एउटा कोही पाल्छु भन्नेले त भोलि अहिले मैले जुन एउटा म्यासेज के दिएँ भने खोर स्थानीय स्रोतबाट बनाउनु पऱ्यो, खर्च गर्न भएन खोरमा मेन, थोरै लगानी गर्ने, त्यो एउटा कुरो मेन।
भन भन, त्यही त, थोरै लगानी गर्ने,
र म कामदार राखेर चाहिँ म चाहिँ सुकिलो मुकिलो भएर हिँड्छु र व्यवसाय गर्छु भनेर चाहिँ अगाडि बढ्नु भने सक्नुहुन्न भन्ने त मबाट त यति दुईवटा कुरो अरू केही नभए यो दुईवटा कुरो त सिक्नु त होइन।
हो नि, त्यो ध्रुव सत्य नै हो कि, त्यो वास्तविकतै हो नै त्यही, होइन त?
त्यही हो
ठिक छ। अब यो रहर लाग्दा खसी बोका पाठा पाठी है, अनि अब माउ बनाउने पाठीहरू खरिद गरेर लगेर हामी पनि बाख्रा पाल्न चाहन्छौँ भन्ने किसान यदि कोही निस्किनु भयो भने तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँको सम्पर्क नम्बर, सम्पर्क सूत्र भनिदिनु होला।
हजुर। अब यो त्यसको लागि चाहिँ हजुरहरू बन्दीपुर गाउँपालिका वार्ड नम्बर 5 याम्पा थुम्का भन्ने ठाउँ छ। अनि त्यसको लागि चाहिँ तपाईँहरू यो तनहुँमा पर्छ। हाम्रो जुन आबु खैरेनीबाट पोखरा, काठमाडौँबाट पोखरा आउने क्रममा आबु खैरेनीबाट 10 किलोमिटर अगाडि आउनुपर्छ, त्यहाँ याम्पा फाँट भन्ने हुन्छ, त्यो हाइवेबाट चाहिँ 2 किलोमिटर माथि पर्छ।
हजुर,
त्यसको लागि हजुरहरूले यदि कोही इच्छुक हुनुहुन्छ नि, आउन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9851104200 मा सिधै सम्पर्क गरेर मसँग कुरा गर्न सक्नुहुन्छ सर।
ल धन्यवाद है त, नमस्कार।
हस् त, धन्यवाद।